नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको नयाँ भिडियोमा। नेपाली कथा च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आज मैले करेन्ट कसरी लाग्छ भन्ने जानकारी लिएर आएको छु। विद्युत प्रवाहित नाङ्गो तार छोयो भने हामीलाई करेन्ट लाग्छ। हाम्रो शरीर विद्युतको सुचालक माध्यम हो, तर यसले विद्युत धाराको प्रवाह सहन सक्दैन। नाङ्गो तार या विद्युत प्रवाहित उपकरणहरूसँग सीधा सम्पर्क हुँदा हाम्रो शरीर मार्फत विद्युत धारा प्रवाहित हुन सक्छ। विद्युत धाराको यही प्रवाहलाई हामी झट्काका रूपमा महसुस गर्छौं। विद्युत धाराको मात्रा अनुसार झट्काको मात्रा फरक हुन्छ। शरीरमा विद्युत धारा प्रवाहित हुँदा मांसपेशीमा संकुचन पैदा हुन्छ। तिनीहरू खुम्चन थाल्छन्। रगतमा विद्युत विच्छेदन हुन्छ। विच्छेदनबाट रगतमा धनात्मक र ऋणात्मक भाग छुटिन्छ। यसले शरीरको सामान्य प्रक्रियामा बाधा पुर्याउँछ। मुटुको रगत प्रवाहमा बाधा पुग्छ। रगत प्रवाह अनियमित हुन्छ। मुटुको चालको प्रभावबाट श्वास प्रश्वास र फोक्सोको काममा रोकावट हुन्छ। यी सबै प्रक्रियामा एक्कासी आउने गडबडीले मृत्यु पनि हुन सक्छ, तर सामान्य भोल्टेजबाट पर्ने प्रभाव चाँडै ठिक हुन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आजको लागि मैले बोक्सीका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। सामान्यतया बोक्सी भन्नाले एकल तथा वृद्ध महिला जसले टुनामुना तथा तन्त्रविद्या जानेकी हुन्छन्। यो एक सामाजिक कुरीति तथा अन्धविश्वास हो, जसको आडमा आजको दिनमा पनि नेपाली नारीहरू पीडित हुँदै आएका छन्। तर तन्त्रशास्त्र तथा शिवपुराणमा भने पहिचान सहित छुट्टै पहिरन अनि शिवजीको बाजा गाजा ढोल ढ्याङ्ग्रो बजाउँदै विभिन्न देवीदेवताको एउटा छुट्टै लय भाषा र शैलीको सृष्टि उत्पत्तिदेखिको कथा र गाथालाई भन्दै तन्त्र मन्त्रको जपसँगै ढ्याङ्ग्रोको तालमा नाच्दै लौकिक र अलौकिक शक्तिको माध्यमद्वारा विभिन्न रोगको उपचार गर्दै हिँड्ने अनि देवी देवता, भूत प्रेत, पिशाच, डङ्किने आदि भेद बुझ्न सक्ने, साधारण भाषामा भन्नुपर्दा आफ्नो शरीरमा विभिन्न देवी देवताको आह्वान गरी तीबाट विशेष कार्य लिन सक्ने स्त्रीलाई बोक्सी भनिन्छ भनी अर्थ्याएको पाइन्छ। जे होस्, बोक्सी एक अन्धविश्वास हो। यही सन्देशका साथ लागौं आजको पहिलो कथातर्फ। कथाको शीर्षक रहेको छ बोक्सीको बाण। कथाकार सुरेश समान। सानो छँदा मलाई बोक्सी लाग्यो भनेर भट्टराई बाजे कहाँ फुक्न लगियो। हाम्रो घरमा पालेको गौरी गाईले भर्खरै बाछी पाएथी। बाछीले जन्मेको दिनमै गौरीले सिल्टीमुर खाएकी थिए। खै के जाति रोग लागेर हो, गोबरमा रगत देखिन्थ्यो गौरीको। मरेपछि अलि परको खोल्सीमा लगेर फालिदिएका थिए गाउँका केटाहरूले। म आमा बाको आँखा छलेर खोल्सी धाउँथे स्कुलबाट फर्कदा। एक दिन जे भएका गिद्धहरूले गौरीको सिनो लुच्दै गरेको देखे। मलाई छेउमा जान डर लाग्यो। परैबाट ढुङ्गाले हाने, तर ती गिद्धहरू के टेर्थे। हप्ता दिनपछि हेर्दा अब गौरीका हात मात्र देखिन्थे। गिद्धहरू सायद अर्कै सिनोको खोजीमा निस्किएका थिए। गौरी मर्नु एक दिन अघि निकै रोई कराई गरेकी मलाई सम्झना छ। बोक्सीले हो, ओल्ला घर पल्ला घरकाले गाईगुई गरेको मैले सुनेको थिएँ। जिउ ललायक लुलुक हुने, एकछिनमै थाके जस्तो हुने, खाना नरुच्ने, बान्ता ज्वरो छेरपाट चलिरहन्थ्यो। अरू बेला आमाको आँखा छली छली चोरी चोरी खाने हर्लिक्स पनि खल्लो लाग्न थाल्यो। बुवाले डाक्टरकोमा पुर्याउनु भयो। डाक्टरले टन्न पानी, झोल, सागपात र यो चक्की बिहान दिउँसो र राति केही खाएर खुवाउनु भनेर आमालाई चक्की थमाइदिएको थियो। आमाले चक्की पानीमा घोलेर ल्याइदिने गर्नुभयो। कस्तो तितो, जहिले नाक ठिक गर्ने म। 2-3 दिन औषधि खाएँ, तर आमाको मन नहो झट्ट भट्टराई बाजेकोमा पुर्याइहाल्नुभयो। गाउँका सारा मान्छे अलिकति टाउको दुखे कि पुगिहाल्थे बाजे कहाँ। कसैको पिनास विनाश गर्नुपर्ने हुन्थ्यो। कोही डङ्किनीले उपद्र गरी भन्दै फुक्थे, कोहीलाई खाएको पचेन रे, कसैको तल्लो पेट कटक्क काट्ने, भित्रै आन्द्रो बटारिने, जन्डिस आदि आदि। कुल बिग्रिने, देउता रिसाउने त सामान्य थिए। पहिला पनि एकपटक मलाई जङ्गली लाग्यो भनेर दौडाएका थिए। निन्द्रामा थरथर कापिरहेथे रे। भट्टराई बाजेले पहिला त सरसर्ती मलाई हेरे, अनि नाडी छामे, आँखा च्यातेर हेरे, निधार छामे, हातहरू उल्टाइ पल्टाइ एकछिन घोरिए। दाजु र दिदी पनि सँगै आएका थिए। सबैजना चुपचाप मौन, सबैका कान ठाडा, आँखामा अनेकन प्रश्न, डर, त्रास, भय मिश्रित म देख्थे। मलाई पनि कहिले यो बुढाले मुख फेर्ला झैँ लागिरहेथ्यो। आमाले त्यो शून्यता भङ्ग गर्दै के रहेछ त बाजे सोध्नुभयो। यो तपाईँको कान्छो छोरा होइन? बाजे बोले। कति दिन भयो यस्तो भा? आज 10 दिन जति भयो होला।
एक दिन अगाडिसम्म हट्टाकट्टा थियो, टन्न बिगौती खाएर सुतेको केटो भोलिपल्ट उठ्दा साह्रै। आमाले भन्नुभयो, यसलाई बोक्सी लागेको हो बाजे। दिदी प्याच्च बोली, मलाई थाहा छ कुन बोक्सी लागेको, त्यो रोड पारेकी, दाइले थप्यो। दाइलाई बीचमै रोकेर आमाले चुप लाग तिमीहरू, बाजेलाई हेर्न देऊ हप्काउनु भयो। त्यसपछि दाइले दिदीको कानमा खुसुखुसु के भन्यो कुन्नी, दिदी छक्क परेर मुख बाई र जिब्रो टोकी। कान्छाको त आँत ज्यादै कमजोर रहेछ, आँत कमजोर भएकालाई छिट्टै बोक्सी चढ्छ, बाजेले भने। मौका ल्याउन एक दिन पनि ढिला गर्नु भएको भए। आमाले अनुहार मलिन बनाउँदै भन्नुभयो, लौ न नि बाजे, के गर्नुपर्छ गर्नुहोस्, त्यस राक्षसनीका आँखा लागे। यो बालकले के बिगारिदिएथ्यो र त्यो डङ्किनीको मर्न नसकेको असत्य। आमाको आँखामा रिस स्पष्ट देखिन्थ्यो। आमाले त्यसरी गाली गरेको पहिलोपल्ट सुन्दै थिएँ। मलाई कता कता डर लाग्यो। म त मर्न पो लागेँ कि क्या हो जस्तो लाग्यो। आमाको आँखाको डिलमा आँसु ढलफल गरेको देखेर झन पक्का भयो। अनाहकै मेरो मुखबाट फुत्कियो, आमा म मर्छु हो अब। आमा भक्कानिनु भयो। साडीको फेद तानेर आँखा ओभानो पार्दै भन्नुभयो, होइन बा, त्यसो भन्नु हुँदैन, तिमीलाई केही हुँदैन, बाजेले अब ठिक पारिहाल्नुहुन्छ नि। सधैँ त भनेको सुनेको आमाले तिमी भनेर सम्बोधन गरेको सुन्दा अनौठो र खुसी पनि लाग्यो। दाई दिदीको अनुहार पनि खिस्रिक्क थियो। अनुहार रुन्चे पारे दुवैले। धन्दा मान्नु पर्दैन कान्छा, म फुकफाक गरेर बोक्सी उतारिदिन्छु, बाजेले भने। बरु धूप चामल के ल्याउनु भएको छ? आमातिर हेर्दै सोधे। आमाले दुईवटा अगरबत्ती सल्काउनु भयो। चामलको पोको खोलेर बाजेको अगाडि राखिदिनु भयो। एक दर्जन जति केरा, 5-7 सुन्तला, नासपति र 20का 3 नयाँ नोट पनि बाजेको अगाडि राखिदिनु भयो। ओम ठन्नकाल, घामसरी मत्स्य नगरी, धरती फोरी गएकाला, धरती फोरी आएकाला, ज्ञान सुमेरन ओम नम ठ ठ ठ, ओम नम ठ ठ रिङ्ग रिङ्ग फट स्वाहा। बाजे फुक्न थाले। गुनगुन गुनगुन के के भन्दै आँखा चिम्लेर मेरो निधार आफ्नो चोर औँला र बुढी औँलाले अठ्याए अनि बिस्तारै चलाइराखे। धूप मेरो टाउकोदेखि खुट्टासम्म पुर्याए। 8-10 पटक बीचबीचमा लामो सास तानेर फू फू गर्दै मतिर फुक्थे। बेला बेलामा 4-5 गेडी चामल मेरो अनुहारतिर फ्याँक्थे। यो श्रृङ्खला केही बेर चलिरह्यो। म फुकिँदै गएँ। आमा केही शान्त हुनुभएको थियो। दिदी दाई टुलु टुलु घरि बाजेलाई, घरि आमालाई त घरि मलाई हेर्थे। धूपको खरानी मेरो निधारमा लगाइदिए अनि 5 औँलाले चामल टिपेर देब्रे हातमा राखेर हेर्न थाले जोखाना। घर वरिपरिकै कोही रहेछ। बाजेले लामो सास तानेर भने। दाइले दिदीलाई कोट्याउँदै बिस्तारै साउती गर्यो, देखिस् मैले भनेको कस्तो लाग्यो? आमाका आँखा ठूला भए। कसैले चिसो पानीले छ्यापे जस्तो उहाँ झस्किनु भयो। बाजे भन्दै थिए, तिम्रो घरको गाई पनि त्यसैको बाणले मरेको हो। मान्छेलाई ताकेकी रहेछ तर पशुलाई लाग्यो। मैले मेरो मन्त्रले कसेको छु। पर्सि फेरि फुकाउन ल्याउनु। एउटा कपडाको गुडिया जस्तो आमालाई दिँदै फेरि भने, ल यो लगेर धुनीमा राख्नु, मैले जपेर दिएछु, भूत पिशाच टाढा भाग्छन्। आमाले कपडाको गुडिया झोलामा हाल्नुभयो अनि मतिर हेर्दै भन्नुभयो, हेर एकछिनमै यसको अनुहार अघिभन्दा कति उज्यालो, रूप रङ्ग नै फेरिए जस्तो। अहिले उहाँ निकै खुसी देखिनुभयो। अनि फेरि बाजेतिर हेर्दै भन्नुभयो, त्यस रानीलाई बकाउन मिल्दैन बाजे, सबै बकाएर नाङ्गे झार पार्न पर्ने, अरूले गरी खाएको देखि नसक्ने कस्ती लबस्तरी, आफ्नो केटो त टोकी टोकी अर्काको घर किन भाट्न पर्यो भडुवाई। अलि मसिनो स्वरमा आमा भन्दै हुनुहुन्थ्यो, आफ्नी छोरीलाई पनि बोक्सी विद्या सिकाउँछ रे। अस्ति राति गस्ती गर्दै जाँदा खुद हाम्रो प्रहरी रिजाल भाइ छैनन् हो, उसैले देखेको रे। रानीवनको ठूलो बरको रुखमुनि दुईटी नाङ्गे आइमाई के के पूजापाठ गर्दै थिए रे। बिचरा एक्लै थिए र डरले परैबाट भागेछन् नि ती भाइ। टेक्न खान नदिने भई कसैलाई गाउँमा त्यस कप्टीले। यसरी कति सहेर बस्ने तपाईँ आफै भन्नुहोस् त। म आफूलाई पनि सन्चो नभए जस्तै भइरहेछ। 2-4 दिनदेखि सपना पनि के के डरलाग्दा देख्छु। ऐठन हुन्छ घरिघरि। यसरी साँडे भएर हिँड्न दियो भने त भोलि हाम्रा लोग्ने छोराछोरीको के दशा पार्ली। सम्झिँदा नि आङ सिरिङ्ग हुन्छ मेरो त। भट्टराई बाजे पनि निकै गम्भीर देखिँदै थिए। आमाको कुरा निकै ध्यान दिएर सुन्दै थिए। बेला बेलामा सहमतिको मुन्टो हलिरहन्थ्यो बाजेको। म भने जम्मै कुरा सुन्दै थिएँ तर बुझ्दै थिएन। तपाईँले भनेका कुरा मुनासिब छन्। मैले धेरैलाई फुकिसके, प्राय मका आउने सबैले तपाईँले जस्तै रिस आक्रोश पोख्छन्। आमाको कुरा सुनिसकेर बाजेले भने, सारा गाउँकालाई थाहा छ यो गाउँको बिख को हो भनेर। समस्या कहाँनिर छ भने तपाईँ हामीले लौ प्रहरीको जिम्मा लगाइदिउ न त भन्न पनि के भनेर उजुर गर्ने? बोक्सीलाई थुनी पाऊँ भन्न भएन। आजसम्म कहीँ नभएको कुरो उल्टै उजुरी गर्देली र परिएला फसादमा। मैले सोचेको त बरु केही उपाय निकालेर त्यसको सेकी झार्ने अनि रातारात गाउँ निकालाप गर्न पाए ढुक्कै हुन्थ्यो, टन्टै साफ। अरू 2-4 जनालाई पनि खबर गरौँ अनि पर्सि तपाईँको छोरालाई लिएर यता आउँदा पोखरेलनी, तिमल्सिनी, रिजालनी, कोइरालनी, खतिवडिनी सबैलाई साथ लिएर आउनुहोस्।
म ध्रुवे, शक्ति र शम्भुलाई पनि डाक्छु अनि छिनोफानो गरौँला हुन्न? आमाले हुन्छ त, लौ त्यसै गरौँ भन्नुभयो। आमा र बाजेले अरू धेरै बेर यस्तै कुराहरू गर्नुभयो। म त त्यहीँ भुसुक्कै निदाएछु। पछि जाने बेलामा आमाले बाबु ल हिँड घर जाउँ ढिलो भो भनेर उठाउनुभयो। दाइ दिदी अघि नै कतिखेर गइसकेछन्। म उठ्दा भट्टराईनी बजै पनि थिइन्। जाने बेलामा उनले भनिन्, ल अलि चाँडै आउनुहोस् है बहिनी पर्सि। आमाले हुन्छ भन्नुभयो। घर पुग्दा बुबा आइसक्नु भएको थियो अफिसबाट। घटना र विचार सुन्दै हुनुहुन्थ्यो। हामीलाई देख्न साथ आखिर भट्टराई बाजेकोमा पुर्याइ छाड्यो है भन्नुभयो। आमाले अँ पुर्याइने, फुकाएर ल्याएकी भन्दै भान्सातिर लाग्नुभयो। अहिले कस्तो छ बाबु तँलाई? खै यता आइज। म बुबाको नजिक गएँ। उहाँले मेरो टाउको छाम्नुभयो अनि अफिसको झोला खोतल्दै भन्नुभयो, ल मैले यो जीवनजल लिएर आएको छु। आज राति अस्ति डाक्टरले दिएको दबाई खाने अनि यसको झोल टन्न खाएर सुत्ने, बुझिस्? मैले हुन्छको टाउको हल्लाएँ। भोलिपल्ट दिउँसो पनि बुबाले मलाई जीवनजल बनाउनु भयो। जति नमिठो लागे पनि बुबाको डरले चुपचाप पिएँ। साँझमा अनार, मेवा र केरा खाएँ। पर्सिपल्ट बिहान दुधमा हर्लिक्स हालेर आमाले दिनुभयो। साह्रै मिठो लाग्यो। भात पनि टन्न रुच्यो। कहिले नथप्ने म थपी थपी खाएँ। बुबा आमा खुसी हुनुभयो। भात खाएर हात चुट्दै गर्दा आमाले बुबालाई भन्दै हुनुहुन्थ्यो, अब आज फेरि भट्टराई बाजेले बोलाएका छन्, दिउँसोतिर पस्नु पर्ला फुक्न। अब बिसेक भइसक्यो पर्दैन, वाइयातको खर्च, दबाई खाँदैछ नि कि सकियो? बुबाले भनेको सुने। बाँकी छ अझै एक पत्ती। मनको शान्ति नै। अस्ति फुक्दा फुक्दै कस्तो चङ्गा देखिएको थियो। तपाईँले जे भने पनि ती बुढा जान्ने चाहिँ जान्ने छन् है। त्यत्रो ओखती गरेका गिरीकी श्रीमतीको अल्सर त तिनीले ठिक पारे। बिचराहरू कहाँ मात्र धाएनन्, कलकत्ता, काठमाडौँ, भोलेर। आमाले भन्नुभयो, लौ तिमीले जानेकै छौ अनेकन। मलाई अफिस जान ढिलो भयो, म उठेँ। तिमी पनि खाना खाऊ। एकछिनमा बुबा निस्किनुभयो। त्यो दिन म फेरि पहिलेकै जस्तो गरी फुकिएँ। स्कुल सकेर दाइ दिदी पनि भट्टराई बाजेकोमा आए। आमाले भाइलाई लिएर तिम्रो घर जाऊ, म एकछिनमा आउँछु भन्नुभयो। हामी रिक्सा चढेर फर्कियौँ। दाईको एसएलसी दिने तयारीमा थियो सायद। घर फर्कँदै गर्दा दाईले मलाई जिस्काउँदै भन्नुभयो, अब त पनि बोक्सो होस्, बोक्सी लागेको मान्छे बोक्सो हो भन्दै अनेक आवाजमा हे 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 who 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 हा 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 हाँस्न थाल्यो। होइन भाइ होइन, जे पाए त्यही नभन्नु त, तपाईँ नै बोक्सा, दिदीले अलिक कड्केर भने। हजुरबुबाले भनेको बोक्सीहरू त मान्छेको घरमा राति जम्मै मस्त सुतिसकेपछि पस्छन् रे अनि खुन चुस्छन् रे, खुन चुसेको दाग नै बस्छ रे जिउमा, दाइले भन्यो। मलाई झन् डर लाग्यो, कतै मेरो जिउमा पनि त्यस्तो दाग त छैन, कतै मेरो खुन त चुसिएन। आज राति बोक्सी आएर खुन चुस्दा चुस्दै म बिउजेँ भने दिदीले म डराएको चाल पाइसक्या रे। मतिर हेर्दै भने, त्यस्ता बोक्सीलाई त झाँक्रीले ठिक पारिहाल्छन् नि, फेरि भट्टराई बाजे झाँक्री पनि त हुन्, केही हुँदैन अब। मलाई ढुक्क भयो। भोलि बिहान म ओछ्यानमै थिएँ। आमाले चिया टेबलमा राखेर उठ अब, कति सुत्छस्, आजबाट स्कुल जानुपर्छ भनेर मेरो पाखुरा घचेट्नु भयो र बाहिर निस्किनु भयो। सन्चै हुनुहुन्छ भाउजू? कसैको आवाज मेरो कानमा ठोकियो। ठिकै छु। विनोद बाबुको के छ? आज बिहान बिहानै कता टाढै? आमा बोलेको सुन्यो। ए आज त्यहाँ स्कुलमा मिटिङ छ। अनि दाइ खै त? बिहानै हेड सरको फोन आएको थियो, त्यही मिटिङमा जानुभयो होला। म पूजा कोठामा लागेँ, भेटै भएन। स्कुलतिरै भेट्नुहुन्छ होला बाबुले। ए लौ त भाउजू, म लाग्छु, सबै जम्मा भइसके होलान्। अनि बाबु के पर्यो त्यस्तो, के को मिटिङ हो यति सबेरै? ल भाउजूलाई थाहा छैन? खै थाहा छैन त बा। त्यो रोड पारी कि विदुई छैन गङ्गा क्या बिचरैलाई अस्ति राति जे भएका गुण्डाहरूले मरणासन्न हुने गरी भकुरेछन्। आची खुवाउने, तातो पन्युले डाम्ने, जेले भेटे उहिले हानेछन्, हात खुट्टा भाँच्ने गरी। छोरीलाई पनि जथाभावी गरेछन्। आमा छोरी दुवै हस्पिटलमा छन् रे। आमाको त बाँच्ने आशै मारिसके रे डाक्टरहरूले। छोरी पनि बाउलाई जस्तो मान्छे देख्यो कि मरिमरि छाडागाली गर्छ रे, चिथोर्ने झम्टिने गर्छ रे। मेरी जहान काम गर्ने हस्पिटलमा नै भर्ना गरेछ रे। छोरी त बौलाइसकी, पागलखाना पठाउने कुरो छ भन्दै थिइन्। विनोद काकाले सबै कुरा एकै सासमा सुनाए। ल भाउजू, म अब चाहिँ लागे, बाँकी कुरो भरे दाइले ल्याउनु होला। आमाले केही बोलेको सुनिएन। यो सब सुनिसक्दा मेरो निन्द्रा पुरै खुलिसकेको थियो। जुरुक्क उठे। फिनिनी टाउको घुमे जस्तो भयो। आँखा अगाडि पुरै अन्धकार, च्वास्स मुटु घोचे जस्तो भयो। भट्टराई बाजे, पोखरेलनी तिमिल्सिना, रिजालनी, कोइरालनी, खतिवडिनी, ध्रुवे, शक्ति र आमाको अनुहार आँखा अगाडि झल्याकझुलुक आए बिलाए, आए बिलाए। गर्मीले चिटचिट पसिना छुट्न थाल्यो। हतार हतार झ्याल खोले। कान ताते जस्तो भयो। आफ्नै मनलाई प्रश्न सोध्न पनि डर लाग्यो, किनभने त्यो प्रश्नको उत्तर दिनुपर्ने हुने थियो र मलाई उत्तर थाहा हुँदाहुँदै पनि मेरो सुन्ने क्षमता थिएन। म सुन्न चाहन्नथे। तुरुक्क आँसु झर्यो। मेरो आँखाहरू रोडपारी गएर अडिए। निकै बेर खोल्सीमा लडेकी गौरी मेरो आँखामा झल्याकझुलुक आउन थाली। ती गिद्धहरू आउन थाले जो गौरीको सिनोमा ताण्डव मचाउँदैछन्। मरेको सिनो खाने गिद्धहरूले मलाई गिज्याउँछन् र सोध्छन्, ए मान्छे, लु भन, हामी दुईमा के फरक देखिस्?
यो रहेको थियो कथा बोक्सीको बाण, कथाकार सुरेश समान। आजको लागि कथा सकिएको छ। तपाईलाई कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधेको गाउँखाने कथा रहेको थियो, बाहिर बाजा भित्र नाच के हो? र यसको सही उत्तर हो घडी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, भुइँको डोली थिचेर खोली भित्र हेर्दा दुई तीन गोली के हो? प्रश्न एकपटक फेरि, भुइँको डोली थिचेर खोली भित्र हेर्दा दुई तीन गोली के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै लागौं कमेन्ट वाचनतर्फ। बाँसुरी मालीकोट कटुवालज्यू लेख्नुहुन्छ, 1077औं भिडियो कता गायब भयो लौ न, म त सुन्नै नपाई 1078औं भिडियो आइसकेको छ। जमिन सर कतै केही त भएन भन्नुभएको छ। धन्यवाद कमेन्टको लागि। सायद मेरो तर्फबाट केही गल्ती भयो होला, त्यसको लागि धन्यवाद। भिडियोहरू गायब भएका छैनन्, नम्बरिङ गर्दा मिस्टेक भएको हुन सक्छ। तपाईको कमेन्टको लागि धन्यवाद। खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। त्यसैगरी दीपक कर्णज्यूले पनि कमेन्ट गर्नुभएको छ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, धेरै राम्रो रोचक कथाहरू एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। हिमाल GMR ज्यू लेख्नुहुन्छ, आजको कथा पनि राम्रो र ज्ञानमूलक छ है दाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी दीपक कर्णज्यू लेख्नुहुन्छ, बर पिपलको कथा ल्याउनु हजुर भन्नुहुन्छ, म प्रयास गर्नेछु। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर घडी वा घन्टी होला सर भन्नुहुन्छ, घडी सही उत्तर रहेको छ। त्यसैगरी इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर सेवा, यो कथा उहिले मेरो आमा पापाले हामीलाई सानो केटाकेटी बेलामा सुनाउनु भएको थियो, त्यही दिनको याद आयो हजुरलाई लाख धन्यवाद मिठो कथा वाचनको लागि। साथै आजको गाउँखाने कथाको जवाफ आएन, माफी चाहे है भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, कथाहरू साह्रै राम्रो लाग्यो, कथाको आन्सर चाहिँ हाँडीमा मकै भुटेको हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। CR7 इन्सपायर्डज्यू लेख्नुहुन्छ, दाई कथा छोटो भयो कि अनि अलि लामो कथा ल्याउनुहोला भन्नुहुन्छ, म प्रयास गर्नेछु। अमर राईज्यू लेख्नुहुन्छ, शुभ साँझ जमिन सर, कति जानकारीमूलक कथा, धन्यवाद सर। अनि एउटा कुरा सर, हजुरले आजकल किन लघु कथा वाचन गर्नुहुन्न भन्नुहुन्छ र आजको जवाफ मेरो ज्ञान बाहिर छ, मलाई थाहा भएन सर भन्नुहुन्छ। सायद तपाईले लघु कथाहरू भन्नुभएको होला। म प्रायजसो लघु कथाहरू भन्दा लामा कथाहरू नै वाचन गर्ने प्रयास गरिरहन्छु, त्यसैले छोटा आकारका कथाहरू वाचन गरेको छैन। कमेन्टको लागि धन्यवाद। त्यसैगरी स्मृति खवासज्यू लेख्नुहुन्छ, हाँडीमा मकै फुटेको होला भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। भोलिको भिडियोमा अवश्य पनि हाम्रो भेट हुनेछ। नमस्कार।